तिमीलाई के भन्छ मान्छेहरूले गे भन्ने के के कमेन्ट्सहरू गरिरहेको छ, how do you feel about it? How do you react?
I feel proud.
Yeah?
Yeah. भनेपछि तिमीलाई के लाग्छ त, तिमी आफूमा एउटा सती सावित्री एउटा वाइफमा हुनुपर्ने क्वालिटिजहरू छ कि छैन?
What do you mean by सती सावित्री?
यति यति पानी।
अनमोल बदमास केटा हो।
माछा खाएको हो? के भन्छ? के भन्छ? तिमी लास्ट राम्री छौ यार।
तिमी लास्ट राम्री छौ यार।
त्यो अब कोही केटीहरू अलिक साई टाइपको अब भर्खर भर्खर अब गर्दाखेरि त अब हिरोहरू यसो गरिदियो भने पनि अब ए टाइपको हुन्छ नि त, त्यस्तो छैन क्या भन्नाले ऊ।
So are you dating someone?
Yeah, I'm dating someone.
Yeah? So तिमी पछि प्रड्युसर पनि बन्छ? Do you wanna?
बोल्ने त।
Oh, sorry.
हेर, तिमीले अब फिल्मको प्रड्युसर सोधेको कि एउटा बच्चाको प्रड्युसर सोधेको?
I'm so नयाँ हो कि हजुर।
अब कस्तो बाउवाला प्रड्युसर कि अब फिल्मको कुन प्रड्युसर? एउटा डायलग छ क्या, पानी त ल्यायो, पानी खाएपछि सुसु आउँछ, सुसु आएपछि तिमी रिसाउँछौ भन्ने छ क्या। त्यो चाहिँ मैले बिर्सेर सुसु त ल्यायो, सुसु खाएपछि पानी आउँछ, पानी खाएपछि तिमी रिसाउँछौ भनिदिएर है, मैले ठ्याक्कै उल्टो क्या। त्यस स्मेल गर्न नपाए भए त सायद नाकमा पनि कपास हाल्थ्यो होला नि, चाख्न पनि त पाउँछ होला नि त्यसो भए त।
खराब।
लौरे हुँ लौरे, तातो भात र समातेको हात कहिले पनि छोड्दिनँ। हजुर, म एकदमै कुर्ता लाउने सोझो यसो टाइपको के केटीहरू के भन्छ नि, अलिक त्यस्तो टाइपकोहरू मनपर्छ।
Oh my God.
Will you marry me?
Yes, of course.
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र आज मेरो साथमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँहरूको मनमा एकदम स्पेसल ठाउँ लिएर बसिसक्नु भएको छ। तपाईँहरूले एकदम माया गर्ने आर्टिस्टहरू हुनुहुन्छ। म उहाँको नाम उहाँलाई नै भन्न लगाउँछु, तपाईँहरूलाई पनि मजा आउँछ, मलाई पनि उहाँहरूकै मुखबाट सुन्नु छ।
नमस्ते, म कलाकार अनमोल केसी।
Hi, this is Aditi Budhathoki.
दुवैजना एकदम बिजी हुनुहुन्छ अहिले प्रमोसनमा होइन?
हजुर।
अनि मुभीको एक्सपेक्टेसन के छ त्यो सुरुमा सोध्छु, अनि त्यसपछि हामी गेम खेलिहाल्छौँ।
एक्सपेक्टेसन अब अडियन्सहरूले जुन एक्सपेक्ट गर्नुभएको छ होइन, हामीले पनि त्यो अनुसार जेन्युनली एउटा नेपाली मुभी इन्डस्ट्रीमा भएपछि अब हामीले चाहेको भए छिटै मुभी जे पाए त्यही हिसाबले खिचेर पनि गर्न सक्थ्यो, तर हामीले 2 वर्ष लगाएर खिचेको छौँ। So let's hope the best and we all expect the same love from you all.
तपाईँको कतिको Expectation, त्यो पनि Nepali movie first debut movie हो।
Yeah. Yeah, first movie हो, सो हाई एक्सपेक्टेसन्स छ होइन। म मेरो टिम सबैले धेरै नै एफोर्ट लगाउनु भएको छ। सो या एकदमै हाई एक्सपेक्टेसन छ।
या ओके, हामी मजाको विस्पर च्यालेन्ज सबैजनालाई थाहा छ र हामी अनमोल केसी र अदितिजीसँग विस्पर च्यालेन्ज गराउनेछौँ। इन्जोय गर्नुहुन्छ भन्ने हामीले आशा पनि राखेको छौँ। हामी अदितिजीबाट सुरु गर्दैछौँ होइन।
Oh my God.
यति यति पानी बजिसकेको छ हेडफोनमा। अब अनमोलले भनेको कुरा अदितिले गेस गर्नुहुन्छ।
तिमी किन आएको यहाँ? तिमी किन आएको यहाँ?
बोल्नु बोल्नु,
तिमी किन आएको यहाँ?
तिमी किन आएको यहाँ?
त्यो यसो अलि टाइट गर्नुपर्ने।
हँ?
टाइट गर्नु त्यो सुन्न पाउँदैन, सुन्न पाउँदैन, सुनेछ।
ल टाइटै छ।
नेक्स्ट मुभी चल्छ, राम्रो चल्छ होइन, तर तपाईँलाई चाहिँ कतिको फाइदा हुन्छ जस्तो लाग्छ भन्नु कि नेक्स्ट मुभीको अफर आइसक्यो भन्नु?
अर्को के भन्नु? नेक्स्ट मुभीको अफर आइसक्यो। नेक्स्ट मुभीको अफर आइसक्यो।
बोल्नु न, के बुझ्नु भएको छ त्यही बोल्नु।
नेक्स्ट मुभीको अफर आएको थियो।
What? के बुझेन?
Next movie, next movie, next मुभीको offer आछ।
कुनै मुभीको अफर आएको छ भने?
नेक्स्ट मुभीको अफर आछ। नेक्स्ट मुभीको अफर आछ।
डान्स मुभीको अफर आएछ?
Next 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 मुभीको next next Next
What? फेरि गर।
नेक्स्ट मुभीको अफर आएको छ।
लास्ट मुभीको अफर आएछ?
Next next. तिमी लास्ट राम्री छौ यार।
तिमी लास्ट राम्री छौ यार।
अब तपाईँको पालो।
अब
एउटा सोध्न मन छ भने सोध्नु ल।
अझै एउटा ल ल ल। तिमी पुरा पुतली जस्तो देखिरहेछ। तिमी पुरा पुतली जस्तो देखिरहेछ।
फेरि
तिमी पुरा पुतली जस्तो देखिरहेछ।
तिम्रो बुढा
तिमी पुरा पुतली जस्तो देखिरहेछ।
फेरि
पुतली पुतली पुतली।
पुतली,
तिमी पुतली जस्तो देखिरहेछ।
तिमी पुतली जस्तो देखाएछौ।
अब अनमोलको टर्न।
भयो। कस्तो गाह्रो हुँदो रहेछ यो त।
गीत पनि सोध।
सक्यो जस्तो फेरि ल
ओके, अब मेरो टर्न।
तपाईँ आफै सोध्नु ल, जे सोध्नु मन छ त्यो।
हस्,
एकदम हातले टाइट गर्नु न, त्यो सुनिन्छ जस्तो लागिरहेको छ मलाई।
केही सुन्दैन, कस्तो लाउड छ। ओके, तिम्रो हेयर कलर मन परेन। तिम्रो हेयर कलर मन परेन।
तिम्रो हेयर कलर मन पर्दैन।
Yeah. Yeah, right. White सर्टमा राम्रो देखाएछ।
के
व्हाइट सर्टमा राम्रो देखाएछ। व्हाइट सर्टमा राम्रो देखाएछ।
व्हाइट टी सर्टमा राम्रो देखाएको छ?
लागिरहेको छ मलाई। सुन्या हो? सुन्या हो?
सुन्नु सुन्नु
अनि म बोलेको कसरी सुन्या त?
है, कस्तो गेस गरिरह,
अलिक गाह्रो सोध न, गाह्रो।
अलिक टाढा बसेर अलिक कम्प्लिकेटेड वर्ड बोलिदिनु न, कम्प्लिकेटेड वर्ड के
अलिक गाह्रो। ओके
वर्ड बोल्दा नि हुन्छ कम्प्लिकेटेड।
ओके।
यति यति पानी
अनमोल बदमास केटा हो।
माछा खाएको हो? के हो के हो के हो?
अनमोल बदमास केटा हो।
अनमोल तिमीले माछा खाएको हो भने।
अनमोल बदमास केटा हो। अनमोल बदमास केटा हो।
अनमोल तिमी फेरि
अनमोल बदमास केटा हो।
बुबुलाई
अनमोल तिमीले बिहान खाजा खाएको हो? अनमोल के गरे? म ठिस भने के
ठिक भन्ने। ओके, अनमोल फटा केटा हो।
भोड्का खाएको हो? के भन्छ के गरे? बुझेन। अलि मुख खोलेर भन न बिस्तारै के।
ल ल ल। अनमोल नकले केटा हो।
One more, one more.
अनमोल नकले केटा हो।
अनमोल तिमीलाई जाडो भएको हो?
अनमोल तिम्रो हातमा के हो?
अनमोल तिम्रो
हातमा
आत्मा आत्मा हो? ए हातमा हातमा के हो?
के हो? राइट।
ए तिम्रो हातमा के हो? ड्रागन हो।
यो हो, यो
ए यो यो
यो
भयो।
भयो, पुग्यो।
उफ, सक्दैन रहेछ, मैले नै जितेँ
नसक्ने रहेछ रे तपाईँ।
है।
एकदम प्रमोसनमा लागिराख्नु भएको छ, मैले अघि पनि भनिसकेँ होइन।
हजुर।
अदितिसँग फर्स्ट टाइम, अनि अनमोलले जुनसुकै मुभी गर्दा पनि नयाँ हिरोइन लिनुहुन्छ होइन, यसको कारण के हो? अनमोललाई नै रिपिट गर्न मन नलागेको हो या नयाँसँग काम गरौँ भन्ने लाग्यो या नयाँलाई चान्स दिउँ जस्तो लाग्यो?
म एक्चुली म एज एन एक्टर होइन, मेरो ड्युटी हुन्छ कि मलाई जो डिरेक्टरले वा कि त प्रड्युसरले जोसँग काम गर भने मैले मान्नुपर्ने हुन्छ होइन। र मैले अहिलेसम्म कहिले पनि मलाई उसँग काम गर्न मन छ उसँग मैले त्यसरी कहिले पनि भनिनँ।
यो जहिले पनि डिरेक्सन र प्रोडक्सन हाउसकै डिपार्टमेन्ट हो। सो
अदितिलाई जब फर्स्ट टाइम हुन्छ नि, अब अनमोलको त नेपालमा मात्रै होइन नि त चर्चा, बलिउडमा पनि त्यत्तिकै चर्चा छ होइन। तपाईँलाई चाहिँ फर्स्टमा ल अनमोलसँग काम गर्ने भयो भन्दा कतिको एक्साइटमेन्ट भएको थियो?
एक्साइटमेन्ट, एक्साइटेडै थिएँ होइन, because ऊ अलरेडी एकदमै like he's a brilliant actor अनि उसले राम्रो मुभिजहरू गराएछ। सो नर्भस पनि थिएँ, एक्साइटेड पनि थिएँ, because उसलाई मैले चिनेको थिएन। सो उसँग कति कम्फर्ट लेभल होला काम गर्दा भन्ने पनि क्वेसन मार्क थियो ममा।
हजुर, दुईजनासँगै काम गरिसक्नु भएको छ, कतिको कम्फोर्टेबल हुनुहुन्छ? त्यो कम्फर्ट जोनबाट अझै कतिको बाहिर निस्किने खालको हुनुहुन्छ अदितिजी?
एकदम कम्फर्टेबल छ उसँग काम गर्दाखेरि हुन्छ नि त्यो। अब कोही केटीहरू अलिक साई टाइपको अब भर्खर भर्खर अब गर्दाखेरि त अब हिरोहरू यसो गरिदियो भने पनि अब ए टाइपको हुन्छ नि त, त्यस्तो छैन क्या भन्नाले ऊ बरु उल्टा कम्फर्टेबली गर न भनेर जस त्यस्तो एकदम सपोर्टिभ छ।
What do you mean by that? के भन्नु खोज्छ?
होइन, कम्फर्टेबली रोमान्स गर न भनेर।
ओके।
मात्रै हो।
खै।
म अनमोललाई सोध्न चाहेँ होइन, जुन भुवन दाइले मुभीहरू जति पनि गर्नुभएको छ, ब्लकबस्टर छ, एकदम सबैजनाले मन पराएको होइन, त्यो मध्ये 5वटा मुभीहरू चाहिँ दाइले आफैले पनि भन्नुहुन्छ यो मुभीहरू मलाई एकदम मन परेको भनेर, कुसुमे रुमालदेखि लिएर करोडपतिहरू होइन, त्यो फेरि बन्ने भयो भने अनमोलले चाहिँ आफू हिरो हुँदा हिरोइन चाहिँ को कोलाई राख्नुहुन्छ 5जना, 5वटा मुभीमा?
हजुर।
कुसुमे रुमाल, करोडपति, अरू के थियो त्यस्तै 5वटा मुभी जुन 5वटा गर्नु पऱ्यो भने चाहिँ को को राख्नुहुन्छ एक्ट्रेसहरू, जुन तपाईँले आफूले काम गरिसकेको एक्ट्रेसहरू?
हजुर। मेरै आफ्नै मैले काम गरिसकेको एक्ट्रेस 5जना छ, फिल्म पनि पाँचैवटा छ, अब पाँचैजनालाई एउटा एउटा फिल्ममा।
एउटा एउटा गर्छ। अहिलेसम्म अब उहाँहरूसँग जति गर्नुभयो काम होइन, गाजलुमा, अनि त्यसपछि जुन अहिले आउँदैछ मुभी क्री, अनि एना हुनुहुन्छ, अनि सम्राज्ञी हुनुहुन्छ, कोसँग काम गर्दा चाहिँ अति नै कम्फोर्टेबल भयो, अति नै रमाइलो भयो?
हजुर। यस्तो त्यो चाहिँ म उहाँहरूभन्दा पनि होइन आफूमा हुन्छ क्या त्यो चिज, अरूलाई कम्फर्टेबल फिल गराएर आफूले त्यो कम्फर्ट जोन दिन सक्नुपर्छ क्या एज एन एक्टर पनि होइन। र मलाई लाग्छ कि कम्फर्टेबलै थियो होला है म काम गर्दा।
Yeah.
Yeah, and I think like सबैजनासँग त्यत्तिकै नै एकदमै, because like everybody was like hard working, down to earth हुनुहुन्थ्यो, सबैजनासँग रमाइलो भयो।
अदितिले अघि गेम खेल्दा अनमोलको हेयर कलर मन परेन भन्नुभएको थियो, पहिला पनि यो भनिसक्नु भएको थियो कि के थियो अनमोललाई?
अँ, भनेको छ धेरैचोटि।
साँच्ची नै मन नपरा हो?
त्यस्तो के होइन, बट then मलाई चाहिँ I think उसलाई नेचुरल हेयर कलरमै राम्रो देख्छ जस्तो लाग्छ।
कतिको सजेस्ट गर्नुहुन्छ त्यो गेटअपहरूमा? किनकि अनमोल भनेको सिम्पल खालको गेटअप गर्न रुचाउने मान्छे होइन, तपाईँ चाहिँ कतिको यो लगाऊ त्यो नलगाऊ हुन्छ नि, एउटा साथी पनि भइसक्नु भयो होइन।
कसलाई? उसलाई भन्दिनँ, ऊ एकदम जहिले पनि वेल ड्रेस्डै हुन्छ, उसलाई भन्नुपर्ने जरुरी छैन।
अदितिको गेटअप कतिको मनपर्छ अनमोल?
मलाई त राम्रो लाग्छ उसको त अब डिजाइनर वेयर होइन, बाबा हेर्नु न यहाँनिर है पुरा कस्तो च्वाक क्या लुगा है, फेरि तिमी भनेर लुगा होइन।
त्यही त है,
अब खै म त अब अदितिको फेसन सेन्सको अगाडि त म त भर्खरै त्यो मकै
गड,
पाइला सार्दैछु।
पाइला छ।
म त अनमोलसँग सक्दिनँ।
अनमोल एकदमै गफाडी हो।
चुप छ। गफाडी? अँ, गफाडी भन्दा पनि फनी छ।
अदितिले अब इन्डियामा म्युजिक भिडियोहरू गरिसक्नु भएको छ होइन, अनमोलको त उता पनि क्रेज छ, न्युजहरू आइसकेको छ। अनमोल चाहिँ जाने विचार गर्नु भएको छ कि छैन? राम्रो मुभीमा राम्रो अफर आयो भने, राम्रो प्रोजेक्टमा?
अहिले नै चाहिँ मैले जाने विचार गरेको छैन, किन भन्दाखेरि अहिले मलाई लाग्छ कि मेरो आफ्नै इन्डस्ट्रीलाई नै मेरो खाँचो छ। अनि अब सायद त्यस्तो अब इन्टरनेसनल प्रोजेक्ट्सहरू नगर्ने पनि होइन, डेफिनेटली कुनै राम्रो ब्रेक आयो भने त म गर्छु पनि होला, तर अहिलेको लागि चाहिँ म नेपाली फिल्मलाई नै अझ प्रायोरिटी दिइरहेको छु।
फेरि यो कुरा हामी कन्टिन्यू गर्छौँ होइन। अहिलेलाई चाहिँ म अदितिलाई 3टा क्वेसन अनमोललाई सोध्नुहोस् भनेर मैले बुम दिन्छु, उहाँहरूलाई पत्रकार बनाइदिँदैछु आज म। अनि अनमोलले 3टा क्वेसन अदितिलाई सोध्नुहुन्छ, अहिलेसम्म नसोधेको क्वेसन अनमोलबाटै स्टार्ट गर्छु।
अहिलेसम्म नसोधेको उसलाई?
नसोधेको तर सोध्न मन लागेको के,
ए
अलिक गाह्रो सोध्नु ल एकदम।
ल, अब इन्डियामा मुम्बईमा तिमी एक्लै बस्छौ होइन, अनि त्यहाँनिर तिम्रो अब सबै कामहरू, अब खाना पकाउने यताउतिहरू तिमीले आफ्नो फुडको हेल्दी रुटिन कसरी मेन्टेन गर्छ?
म चाहिँ त्यति हेल्थ कन्सियस मान्छे होइन होइन, बट then म ब्रेकफास्ट चाहिँ आफै बनाउँछु।
अनि लन्च बनाउनु चाहिँ एउटा दिदी आउनुहुन्छ मेड, अनि डिनर चाहिँ आफै बनाउँछु। होम फुडै प्रिफर गर्छु।
भनेपछि तिमीलाई के लाग्छ त, तिमी आफूमा एउटा सती सावित्री एउटा वाइफमा हुनुपर्ने क्वालिटिजहरू छ कि छैन?
What do you mean by सती सावित्री? Okay. छ, क्वालिटी छ, I can be a good wife. तर त्यसको लागि सत्य सावित्री त हुनुपर्ने जस्तो लाग्दैन, हुनुपर्छ जस्तो लाग्दैन।
अनि जस्तै कि हजुरलाई सनी लियोनीसँग कम्पेयर गरिदिन्छ होइन अब मिडियाले, तपाईँलाई चाहिँ जस्तै तपाईँ कोसँग कम्पेयर हुँदाखेरि चाहिँ तपाईँलाई गर्व फिल हुन्छ?
मलाई कोहीसँग पनि कम्पेयर हुँदा गर्व फिल हुँदैन। No.
धन्यवाद अदितिजी।
इन्टरभ्यू दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, Anmolji.
अब तपाईँको turn.
Okay, because I'm very bad at questions. Okay, all right. Oh, okay. So मैले रिसेन्टली इन्टरभ्यू दिँदाखेरि होइन, अस्ति तिम्रो इन्टरभ्यू हेर्दाखेरि तिमीलाई के भन्छ मान्छेहरूले गे भन्ने के के कमेन्ट्सहरू गरेको छ, how do you feel about it? How do you react?
Nice.
I feel proud.
Yeah?
Yeah, because like why?
Boom यतादेखि।
Gay are also human beings, होइन?
Of course.
अनि त्यसमाथि they also have their emotional values, so I think it's good to respect them as well.
Yeah. Nice answer. Okay. So are you dating someone?
Yeah, I'm dating someone.
Yeah?
Yeah.
Okay, cool.
ल हुन्छ लास्टमा चाहिँ।
नाम सोध्न I was like, okay.
को डेट गरेको पनि सोध न।
अँ त्यही म एक्सपेक्ट गरिरहेको थिएँ त्यो क्वेसन।
त्यही त सोध्नु पऱ्यो नि।
I know this answer. उसले भन्छ I'm in relationship with my career.
हो।
So I was like, no, I won't. La, la, okay. So do you want to tell me her name?
गौमाता हो, गौमाता।
Huh? What is Gaumata?
गौ Cow
Huh?
गौ काउ गौ काउ।
काउ नि।
Okay, मलाई थाहा थियो यस्तै भनेर, त्यही भएर म नसोधेको हो कि।
Third one.
ल third. So, oh, so तिमी पछि प्रड्युसर पनि बन्छ? Do you wanna?
Boom यता।
Oh, sorry.
हेर, तिमीले अब फिल्मको प्रड्युसर सोधेको कि एउटा बच्चाको प्रड्युसर सोधेको?
I'm so नयाँ हो कि हजुर।
अब कस्तो बाउवाला प्रड्युसर कि अब फिल्मको कुन प्रड्युसर?
Movie producer, of course. Do you want to produce a movie?
म प्रड्युसर त अलरेडी थिएँ एक्चुली।
हो र?
मेरो पास्ट मुभिजहरूमा जहिले पनि मेरो ड्याडले मेरो नाम हालिदिनुहुन्थ्यो क्या।
Oh my god, I didn't know that. साँच्ची तिमी प्रड्युसर हो?
अनि
Oh wow.
हो एकदम। अँ
त्यसो भए त अनमोल मलाई नेक्स्ट मुभीमा लियो है।
अनि म बुम तपाईँ नै समात्नुहोस् होइन, म तपाईँलाई नै क्वेसन सोध्दैछु।
हस्। Alright.
अनमोलसँग बाइक राइडमा जानु पऱ्यो भने कुन ठाउँ जानु प्रिफर गर्नुहुन्छ?
Bike ride? I think उसको घरदेखि मेरो घरसम्म मात्रै, because I don't like bike ride अनि मलाई डर लाग्छ। सो उसको घर र मेरो घरको डिस्टेन्स भेरी सर्ट डिस्टेन्स छ। सो या।
अदितिलाई घुमाउन लानु पऱ्यो भने कहाँ लानु मन छ?
म घुमाउनु लगे any place of the world, वर्ल्डकै सायद इजिप्ट लग्थ्यो होला।
या
किन?
किन?
खै मलाई त्यहाँको टेक्स्चरहरू, त्यहाँको त्यो जुन हिस्टोरिकल the मम्मीहरू यताउति हुन्छ नि, अनि त्यहाँनिर लगेर अनि त्यो जुन त्यहाँ कफिन हुन्छ नि मम्मीको, त्यहाँनिर थुनिदिने कि उसलाई पनि। अनि
किन? Why?
I knew that त्यस्तै केही होला उसको आन्सर भन्ने थाहा थियो।
सुटिङमा अदितिले कतिको हँसाउनु भयो? किनकि अब नेपाली वर्ड बोल्दा त्यो प्रब्लमहरू त देखिरहेछ यहाँ होइन, एकदम गाह्रो भइरहेछ, एकदम त्यो जे पाइ त्यो उल्टो पाल्टो बोलिदिनु भएको छ कहिलेकाहीँ सुटिङ भइराख्दा?
त्यस्तो त ऊबाट मात्रै पनि होइन, मबाट पनि हुन्छ होइन।
Yeah.
अब
होइन होइन भन्नाले अब उहाँले चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ, नेपाली इङ्ग्लिस बढी बोल्ने भएर नेपाली बोल्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ, कम्फर्टेबल हुनुहुन्न जस्तो मैले फिल गरेँ होइन।
हजुर हजुर,
त्यो हुँदा चाहिँ डाइलग बोल्दा कहिलेकाहीँ उल्टो पाल्टो भएको छ कि छैन?
त्यस्तो भइरहेको हुन्छ। उसको पनि भइरहेको हुन्छ, अझ त्यो स्लिप अफ मेरो पनि भइरहेको हुन्छ त्यो धेरै।
अनमोलको पनि हुन्छ।
एकदम मेमोरेबल कुनै छ हाँस उठायो कि त्यो भन्न नपर्ने कुरा भनेर?
Yeah. उसको पनि हुन्छ।
एउटा डायलग छ क्या, पानी त ल्यायो, पानी खाएपछि सुसु आउँछ, सुसु आएपछि तिमी रिसाउँछौ भन्ने छ क्या। त्यो चाहिँ मैले बिर्सेर सुसु त ल्यायो, सुसु खाएपछि पानी आउँछ, पानी खाएपछि तिमी रिसाउँछौ भनिदिएर है मैले ठ्याक्कै उल्टो क्या।
तपाईँको कुनै छ उल्टो भने?
त्यस्तो उल्टो भनेको त यादै भएन मलाई त अहिले डायलग्स।
ल ठिक छ। अनमोललाई एकदम कुर्ता लगाएको केटीदेखि कि के हुन्छ अरे?
काँडा उम्रिन्छ।
अब मलाई लागेको है, गर्मी सिजन आउँदैछ, अब सबजनाले कुर्ता लगाउनुहुन्छ कि जस्तो, फेसन चेन्ज हुन्छ, स्टाइल चेन्ज हुन्छ कि जस्तो लागिरहेको छ। अदितीलाई के लाग्छ यो कुरामा?
खै त्यो त थाहा भएन मलाई त।
पछाडि कुर्ता लगाएको अदिति पनि देखिरहेको छु, रिजन त्यही हो तपाईँले सोधेको
होइन होला, I think उसको लाइफमा उसलाई कोही छ होला कुर्ता लाउने केटीलाई मनपर्ने, त्यही भएर होला।
हो?
छैन त्यो।
हजुर, हामी फेरि बिचमा अब ब्रेक भनौँ या के भनौँ, एउटा अर्को गेम खेल्छौँ हामी होइन।
ओके।
त्यसको लागि चाहिँ अनमोलको आँखामा हामी पट्टी लगाउँदैछौँ अनि अदितीले चाहिँ मैले दिएको सामानहरू अनमोललाई हातमा दिएर अनमोलले चाहिँ गेस गर्नुपर्ने हुन्छ कि उहाँको हातमा के छ भनेर।
के हो? ए ओके,
ओके,
ए ल
यो गेमको नाम चाहिँ हामीलाई पनि थाहा छैन, त्यही भएर नै मलाई थाहा छैन।
ए
ल,
के देख्नुभयो?
अह,
मै टाउको त ठुलो रहेछ
भाग्यमानीहरूको टाउको ठुलै हुन्छ।
हो नि, फेरि ब्रेन पनि ठुलो हुन्छ धेरै कुरा, त्यही भएर अनमोल यति धेरै सबैजनाको फेभरेट भएको।
देखिरहेछ अनमोल,
कस्तो अल्टर देखियो एउटा आँखा त्यो देखियो।
ए ला, यहाँ पनि देखायो कि देख्नुभएको छ अनमोल?
मलाई लाग्छ उसले देखिरहेछ होला,
अह, देखेको छैन नि।
छैन,
होइन?
अह,
स्योर।
देख्दैन देख्दैन। हामी रेडी भयौँ होइन? गेमको बारेमा तपाईँले थाहा पाइसक्नुभयो, अनमोलले रिकगनाइज गर्नुपर्ने छ यहाँ के के छ भनेर। अदिति तपाईँले अनमोललाई दिनुहुन्थ्यो एउटा एउटा गरेर,
ओके, आफै जुन भए पनि चुज गर्दा हुन्छ।
एउटा चुज गर्नु अनि अनमोललाई दिनु।
Alright, okay, take this.
यो फ्रुट हो है,
Yeah
नाम
सुन्तला।
yeah.
या,
सेकेन्ड वान।
A smell नि गर्न पाउँछ? ओके
त्यस स्मेल गर्न नपाए भए त सायद नाकमा पनि कपास हाल्थ्यो होला नि, चाख्न पनि त पाउँछ होला नि त्यसो भए त।
ओके, you take this.
खयो।
गोलभेडा।
नेक्स्ट।
यो ओके, यो या नखाइहाल है, धोको हुँदैन।
त्यो चाहिँ नचाख्नु ल, अलिक फोहोर छ, दिनु न। त्यो खाँदा हुन्छ।
के क्याप्सिकम?
Yeah, very smart.
या,
This is so easy. ल त्यो पनि दिन्छु।
त्यो त खाँदा नि
यो त केरा।
खाइदिनु पुरै।
सबै दिनुपर्ने हो। Alright, this.
हेउ, ए balloon,
Yeah.
Next, last one.
Now guess. यो चाहिँ गेस गर्दैन होला,
कर्क।
Nice, wow, ताली ताली।
सबै थाहा भयो उसलाई त।
ओके, म त सबभन्दा डिफिकल्ट दिन्छु है फर्स्टमा।
यो चाहिँ नदिने हुन्छ।
Okay. Oh, this is guava, right?
यहाँ
Smell गरेर थाहा भयो नि त। ल यो त स्मेल पनि हुँदैन यार,
त्यो अनमोललाई दिनुपर्ने रहेछ।
के हो यो? स्मेल गर्दा पनि स्मेल आउँदैन।
हार्नेले चाहिँ जित्नेलाई गिफ्ट किनेर दिनुपर्छ है। हामी
ए
चाख नि त, स्मेल आएन भने।
फोहोर छ होला नि त। के हो यो? पेयर हो कि के हो?
बयाएर थाहा छ,
मिठो त मिठो छ,
खाएर सकाउने होला क्या।
थाहा नै भएन त यो के हो। I'm so sorry.
अहिले लास्टमा मात्रै थाहा हुन्छ, अहिले भन्न पनि मिल्दैन साँच्चै।
यो के हो के हो, डिफिकल्ट छ, सरी।
अहिले लास्टमा।
ल
नेक्स्ट, हामी आउँदा आउँदै किनेर लिएर आएको एउटा एउटा
खाने चिजै हो नि तर। ए यो पोटेटो, पोटेटो मेरो फेभरेट हो। It's a battery. अरू केही छ कि सक्यो?
इजी बनाइदियो क्या।
हजुर, क्यारेट।
कसरी थाहा भयो यार? ल
सक्यो सक्यो। ए ल ल
यो पनि
बल।
या
Okay sir.
ल निकालिदिनु त्यो
तिमीलाई त थाहा छ I know, तर मलाई धेरै दियो नि त, उसलाई कम दिएको थियो
आजसम्म हार्न जानेको छैन होला अनमोल।
तर मैले यो दिएको भए मैले पनि थाहा पाउनु थियो।
है, because यो के हो के हो
मैले भन्दै थिएँ नि अनमोललाई दिनुपर्ने रहेछ भनेर।
यो के हो यो?
के हो यो
बयर थाहा छ, तराईमा पाउँछ,
बयर। पहिला खा जस्तो लाग्यो, तर यो चाहिँ थाहा थिएन मलाई पनि।
है।
थाहा पाउँदैन नै भनेर ल्याएको, तर जे होस् दुईजनै राम्रो खेल्नुभयो। आजसम्म हार्न जान्नु भएको छ तपाईँले?
हारेको पनि छु, तर हारकर जित्ने वालेको बाजीगर के ते।
तर हार्न एकदम डराउने मान्छे।
हार्न सकभर म रुचाउँदिनँ।
हारेर रोएको कुनै टाइम थाहा छ, याद छ केही कुरामा?
हारेर रोएको खासै छैन त्यस्तो मेमोरिजहरू, किन भन्दाखेरि एक हिसाबले भन्ने हो भने हारेरै मान्छे सिक्छ जस्तो लाग्छ, त्यही भएर पोजिटिभली लिन्छु कुराहरूलाई।
तपाईँ?
हार्न डर लाग्छ भने हो क्वेसन? डर त लाग्दैन because जहिले पनि जित त कहाँ हुन्छ होइन, हार्नु त परि नै हाल्छ।
हामी लास्टमा अनमोलले चाहिँ अदितिलाई र मलाई यति यति पानीको दुईवटा स्टेप सिकाउनुहुन्छ, रेडी हो नि होइन?
अनमोलले सिकाउँछ because
अनि त्योभन्दा अगाडि चाहिँ म अनमोललाई सोध्न चाहन्छु, भुवन दाई एकदम रोमान्टिक अनि फिमेल फ्यान फलोइङ एकदमै धेरै छ होइन, अनमोलको चाहिँ के छ, के के गुण चाहिँ भुवन दाईको अनमोलमा सरेको छ?
हजुर हजुर,
5वटा गुण।
उहाँको स्माइल जस्तो लाग्छ होइन, अनि त्यसपछि आएर उहाँको माया, जसले गर्दाखेरि म यति अग्लो र यति राम्रो हुन पुगेँ होइन।
हो एकदम।
सायद उहाँले मलाई खाना नदिएर राखिदिनु भयो भए सायद अब अर्कै हुन्थ्यो होला। अनि त्यसपछि उहाँ र
एक्टिङ कहाँ गयो?
एक्टिङ डेफिनेटली, या उहाँले गर्दाखेरि धेरै चिज एक्टिङमा पनि सिकेँ मैले।
फोर्थ वान अब।
अझै एउटा उहाँले गर्दाखेरि मलाई इन्डस्ट्रीमा चिनिन पनि सजिलो भयो।
तपाईँको मामुको 5वटा गुण के के सरेको छ तपाईँमा?
पाँचवटा I think politeness, अनि त्यसपछि मेरो मममा त्यो एउटा इनोसेन्स छ कि, एन्ड I think त्यो मममा पनि रिफ्लेक्ट हुन्छ, धेरैजनाले भन्नुहुन्छ, मैले आफै चाहिँ जज गरेको होइन। अनि त्यो भयो। एन्ड अरूभन्दा अब एक्टिङ स्याक्टिङ त अफकोर्स not. अनि या लुगामा पनि हो, ड्रेसअपमा मेरो मम पनि एकदम कन्सियस भइसिन्छ। अनि त्यो हो क्लोथ, एक्टिङ, अनि स्माइल पनि हो, मेरो मम र मेरो ममको सिमिलर छ। एन्ड त्यसपछि हार्ड वर्किङ हो, मेरो मम एकदम हार्ड वर्किङ भइसिन्छ, वर्किङ वुमन हो, ममबाटै सिक्यो।
कतिको हार्डवर्क देख्नुभयो क्रीमा अदितिको?
अदितिले हार्डवर्क गरेको छ, किन भन्दाखेरि डान्स क्लासेसहरूमा उहाँ पनि आउनुहुन्थ्यो होइन, अनि उहाँ के भन्नु ऊ पनि आउँथ्यो होइन।
तारिफ त तारिफ।
अनि त्यसपछि जस अब सुटिङको बेला पनि अब केटीहरूको युजली मेकअप टाइम अलि बढी लाग्छ नि त, त्यही भएर अब जस बिहान 1 घन्टा अगाडि नै उठेर मलाई 1 घन्टा बढी सुत्न दिन्थ्यो।
अदितिको फेसमा हेर्दा सबभन्दा मनपर्ने कुरा चाहिँ के छ अनमोललाई?
अदितिको
के हेरिरहेको कि ल, जस्ट फेक it.
ल लजाइदिएको हेर्न पाउनु पर्यो नि त होइन अनमोल, त्यो भन्ने भएपछि त हेर्न पाउनु पर्यो नि।
उसको आइब्रो।
अनमोलको फेसमा चाहिँ के मनपर्छ एकदम धेरै?
अनमोलको दाँत, टिथ।
दाँत मनपर्छ।
या
फेरि मुभीको कुरा, क्रीको कुरा गरौँ होइन। फर्स्टमा चाहिँ स्क्रिप्ट हेर्नुभयो होला अभियसली होइन, के चित्त बुझ्यो फर्स्टमै?
हजुर, स्क्रिप्टमा मलाई प्लटै इन्ट्रेस्टिङ लागेको थियो, किन भन्दाखेरि मैले गरिरहेको मुभीभन्दा डिफ्रेन्ट थियो र मलाई पनि personally I was like I knew that मैले चाहिँ अब अलिकति डिफ्रेन्ट चेन्जेस नै लिएर आउँछ भनेर मलाई भित्रबाट फिल पनि भइसकेको थियो। So I like the new plot of the script.
धेरै क्यारेक्टरहरू गरिसक्नु भएको छ अहिलेसम्मको मुभीहरूमा होइन, कुन क्यारेक्टर गर्न चाहिँ अलिकति गाह्रो भएको थियो अनमोललाई?
यही क्रिके क्यारेक्टरै हो एकदम गाह्रो भएको।
लभर बोयबाट एकैचोटि एक्सनमा आउनुभयो होइन, कतिको मेहनत लाग्यो?
त्यही त, एकदम धेरै मिहिनेत लाग्यो। मैले 7-8 महिना जति त भनौँ न यति गाह्रो भएको थियो मेरो रुटिन होइन।
जस गाह्रो भयो थियो।
हजुर, ट्रोलहरू आउँछ अनमोलको एकदमै धेरै होइन, पहिलाभन्दा अहिले एकदम पोजिटिभ कुराहरू आउँछ कि जुन कमेन्टहरू आउँछ नि पोजिटिभ मात्र धेरै आइरहेछ स्टार्टिङमा भन्दा, त्यो मेहनतको फल पनि होला।
हजुर। हजुर, हो, हजुर
र अहिले आएर प्रदीप खड्कासँग एकदम कम्पेयर गरिरहेछ, कस्तो लाग्छ तपाईँलाई यो कुराहरू?
हजुर हजुर। मलाई त नर्मली लाग्छ हेर्नुहोस्, किन भन्दाखेरि त्यस्तै कम्पेरिजनमै एक हिसाबले इन्डस्ट्रीको न्युजहरू पनि धेरै बनिरहेको हुन्छ होइन, and not just him but then आउने जो पनि नयाँ एक्टर्सहरूसँग मलाई कम्पेयर गरिदिइरहेको हुन्छ। यस्तो लाग्छ कि मैले जस एउटा कुनै राम्रै ठाउँमा पुगिसकेको रहेछु कि सबैजनालाई मसँग कम्पेयर गर्छ जस्तो लाग्छ।
अदिति, अनमोलले पहिला मुभी गरिसकेको एक्ट्रेसहरू भेट्नुभयो भने होइन, आनासँग फर्स्टमा के गफ हुन्छ भन्नाले फर्स्ट क्वेसन के हुन्छ अनमोलको बारेमा, सम्राज्ञीसँग के हुन्छ र सृष्टि श्रेष्ठसँग के हुन्छ फर्स्ट क्वेसन अनमोलको बारेमा?
ओके, अनमोलको बारेमै ल त्यही सोध्छु होला, अनमोलसँग काम गर्दा कस्तो एक्सपिरियन्स थियो भनेर सोध्छु आनालाई होइन। साम्राज्ञीलाई चाहिँ अनमोल तिमीलाई कस्तो लाग्छ, ज्ञानी छ कि बदमास छ भनेर सोध्छु। सृष्टि दिदीलाई के सोध्छु, अनमोल फनी लाग्छ भनेर सोध्छु, त्यही हो, के सोध्ने।
मुभीको डायलग जुन अनमोललाई एकदमै मन परेको थियो, अदितिसँग गर्ने कन्भर्सेसन, त्यो चाहिँ एकचोटि बोलेर सुनाइ।
उसलाई भनेको डायलग मैले यस्तो समाते आउँछु होइन, लौरे हुँ लौरे, तातो भात र समातेको हात कहिले पनि छोड्दिनँ।
नाइस। कतिको भेटघाट हुन्छ सुटिङ सकिसकेपछि दुईजनाको?
भेट भइरहेको हुन्छ अब, स्पेसली अहिले प्रमोसन्सहरूमा, डबिङहरूमा त भइ नै रहेछ।
प्रमोसन बाहेक अब फ्रेन्डसिप हुन्छ होइन, त्यसमा अब भेट्ने गफगाफ गर्ने।
खासै अब ऊ इन्डिया नै गइरहेको हुन्छ युजली ऊ फ्री हुन बित्तिकै। सो हामी कुरा गर्ने भने त्यही अब सेलफोनबाटै हो। अब कहिलेकाहीँ अब के छ के गर्दैछौ त्यस्तोहरू त भइ नै रहेको छ।
नयाँ प्रोजेक्ट के हुँदैछ बलिउडतिर?
अहिले नै चाहिँ नभनौँ होला होइन, अहिले अब क्रिके प्रमोसन्सहरूमा लागिरहेको छु, सो क्रिके बारेमा कुरा गरौँ।
अनमोल यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन, अनमोलसँग काम गरिसकेपछि अरूसँग काम गर्नु मन लाग्छ त?
अफकोर्स अनमोल ह्यान्डसम छ, but the end of the day, अब at the end of the day अब मुभी त अनुहार मात्रै हेरेर गरिँदैन नि त, राम्रो एक्टरसँग गरिन्छ।
क्यारेक्टर पनि राम्रो छ, अनुहार मात्र छैन हो।
यसो पिज्जा मिठो लाग्छ भन्दैमा हरेक दिन पिज्जा खाएर हुन्न नि होइन।
छ, अफकोर्स क्यारेक्टर पनि राम्रो छ। Yeah, I can't do that. Yeah, true, very true.
movie dialogue
त्यही हो।
तपाईँलाई चाहिँ अदिति यति धेरै राम्री हुनुहुन्छ, सेम क्वेसन।
हो राम्री छ, तर अब मोमो मनपर्छ भन्दैमा जहिले मोमो खाने कुरा आउँदैन होइन। र अब जस्तै कि I would definitely wanna work with her again, but then it's not like अब हामी हरेक प्रोजेक्टमा सँगै काम गर्छु भन्ने कुरा पनि हुँदैन। सो
मसँग मेरो सेलफोनमा क्वेसनहरू छ, एकदम छिटो छिटो होइन आन्सर दिनुपर्ने हुन्छ, छोटो छोटो छिटो छिटो।
हजुर, ऱ्यापिड फायर.
त्यस्तै भनौँ। लभ फर you is, माया के हो तपाईँको लागि?
Love is like a Chinese mobile with no guarantee.
First crush?
Jessica Alba.
कति बाटो भएको। First kiss?
Mom.
First breakup?
Breakup. खै मेरो ब्रेकअपै भएको छैन।
फिमेल फ्यानहरू मक्ख पर्नुभयो होला।
No breakup.
Favourite dialogue from any movie?
From any movie? कसै आफ्नै मुभीकै भनौँ कि क्या हो है।
आफ्नै भन्नु न, प्रमोसन हो।
मेरो नाम हो जेरी र लिएर हिँड्छु म केटी फेरि फेरि।
Oh wow. Three things you cannot live without. तिनवटा कुरा।
Three things: water, food, oxygen.
Anything you want to say to your competitors?
To keep doing good and let's have a friendly competition होइन, because like I think इन्डस्ट्रीमा एउटा मात्रै राम्रो एक्टर होइन, अरू पनि धेरै आउनु जरुरी छ। And I welcome all the newcomers and yeah, त्यही हो।
Do you dance crazy when no one is looking?
I dance crazy when everybody is looking to.
Oh, wow.
Both.
What's the naughtiest gift you have ever received?
Naughtiest? Naughtiest. त्यो एउटा पहिला स्ट्याचु पाउँथ्यो क्या, त्यस्तो प्यान्ट तान्यो भने पुर्त मुत्ने क्या, त्यो चाहिँ अलिक नटी थियो क्या।
कसले दिनुभएको थियो?
एकजना साथीले दिएको थियो मलाई त्यो।
ओके, अब अदितीको टर्न है। अब अर्कै क्वेसन हेर्दैछु म। Nickname,
Pinku.
Date of birth?
28 June. Oh my God, okay. Do I have to say my date of birth right now?
पर्दैन, Date भन्नु पर्दैन। डेटमा भन्नाले अब भनौँ न, साल भन्नु पर्दैन,
साल भन्नु पर्दैन, तिम्रो उमेर भन्नु पर्दैन,
उमेर नभन्नु मलाई, sorry, public.
उमेर भन्नु पर्दैन, Date के, month, day.
month के?
28 June.
Favorite area in your house?
What?
Favorite area in your house?
In my house, my room.
First crush?
Press. First. Okay, Ranbir Kapoor.
First kiss?
Yes. Of course, my parents and especially my dog.
Height?
5'4".
Favorite person?
Person. First, my parents आउँछ अनि friends, so like long list. So कसरी भन्ने?
Favorite street food?
Anmol, favorite person.
Oh, कस्तो बाटो भएको।
Anmol.
Favorite street food?
Street food. Okay, junk food my favorite is pizza. Street त के छ र street food? Option चाहिँ छैन।
Favorite time pass? Favorite time pass?
Time pass, I love watching movies, listening to music, त्यही त हो।
Movie इन्डस्ट्रीमा नआएको भए के हुनुहुन्थ्यो तपाईँ? के गर्दै हुनुहुन्थ्यो यति बेला?
म maybe working in IT company or maybe designer or something. धेरै अप्सन छ।
अनमोलले गीत पनि गाउनुहुन्छ जस्तो लागिरहेको थियो मलाई होइन, जुन अब पहिला पहिला म्युजिसियन ब्यान्डहरूसँग हुनुहुन्थ्यो क्यारे, अब त गीत गाइदिनु न प्लिज फ्यानहरूको लागि।
हजुर, गीत गाउने? गीत गाउने एनी सङ राइट?
एक्सप्रेसन चाहिँ अदितिले दिनुपर्छ।
Oh my God, अनमोलले सिकाउँछ।
ल,
स्टेप्सै आउँदैन मलाई।
छातीमा सजाउँछु, हृदयमा बसाउँछु मेरी मायालाई, मेरी मायालाई।
अघि प्रडक्सनको कुरा आइसकेको थियो होइन, अनमोलले बेबी प्रडक्सन भन्नुभएको थियो, कहिले छ प्लानिङ?
Maybe after 35-40 years पछि।
आमै अदिति,
त्यो त I can't say after how many years, but अब बिहा भएपछि त्यति बेला I think I'll plan. तर त्यही हो।
अदितीको रोजाइमा कस्तो खालको हस्बेन्ड पर्नुहुन्छ?
हस्बेन्ड? त्यही हो, डिसेन्ट, अलिकति hard working, independent, loyal, because आजकल अब लोयल केटा पाउनु धेरै गाह्रो छ होइन, सो लोयल त हुनैपर्छ।
अनमोलको त सबैलाई थाहा छ, त्यही पनि एकचोटि फेरि भनिदिनु।
हजुर, म एकदमै कुर्ता लाउने सोझो यसो टाइपको के केटीहरू के भन्छ नि, अलिक त्यस्तो टाइपकोहरू मनपर्छ।
अब हामी अन्तिममा छौँ, धेरै लामो पनि भइसक्यो कन्भर्सेसन है। अनमोललाई सोध्न चाहन्छु, कस्तो हुँदो रहेछ आफू आफ्नो बिजी स्केड्युल होइन, त्यो माथि कहिले ड्याडीसँग कहिले मम्मीसँग टाइम स्पेन्ड गर्नुपर्छ, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, त्यही अब it's all about priority होइन। अब मान्छे जति नै बिजी भए पनि यदि कसैलाई टाइम दिनु छ, यदि मनबाटै टाइम स्पेन्ड गर्नु छ भने त्यो मान्छेले जसरी पनि निकाल्छ। र म नर्मली अब मेरो सुटिङ डेजहरू बाहेक अब जस्तै कि न्यु इयर्सहरूमा, बर्थडेहरूमा सकभर ड्याड ममलाई मेरो तर्फबाट कहीँ लगेर, म घुम्नतिर लगेर उहाँहरूलाई खुसी पार्छु होइन, समटाइम्स त्यस्तै नै हो।
राम्रो छोरा, त्यही भएर राम्रो बुहारी खोज्दै हुनुहुन्छ। अदितिलाई लास्ट क्वेसन, क्वेसन त नभनौँ, रिक्वेस्ट नै भने मैले, तपाईँले भने जस्तो हस्बेन्ड अगाडि हुनुहुन्छ होइन, अनमोल नै भन्न खोजे होइन, तर एकजना हुनुहुन्छ, उहाँ हो एकजना, प्रपोज गर्नुहोस् भन्नाले हुनेवाला हस्बेन्ड।
हजुर। Oh my God. Okay, म एकदम नराम्रो छु है यस्तोमा चाहिँ, but I'll give it a try. नहाँस है।
ल,
Okay, alright. Oh, alright.
Anmol, I really like you as a person. Will you date me?
के सजिलो
Yes.
Oh, thank you.
अनमोललाई गराउनु पर्ने रहेछ। अनमोल तपाईँ नै गर्नु न please.
म
I can't do this.
Kurta लगाउने केटी भेटिसक्नु भएको छ होइन, अब प्रपोज गर्नुहोस्।
हुन त मान्छेले भन्छ कि लभमा पर्न एउटा फुल हो।
Uh-huh.
यदि कोही लभमा पर्छ भने त्यो मान्छे फुल हो। तर म यो फुल दिएर तिमीलाई फुल बन्न तयार छु।
Oh my God.
Will you marry me?
Yes, of course.
Thank you. अब हामी लास्टमा अनमोलले हामीलाई यति यति पानीको डान्स स्टेप गराउनुहुन्छ अनि हामी बिदा माग्छौँ।
Okay. अरे एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा छुट्टा लाग्थ्यो, तिम्रै मात्र भर हुन्थ्यो। खेल खेलमा जिस्किँदा जब फुस्किएर बस्थ्यो तिमी, कति गर्दै नबोलेको हो कि भन्ने डर। After long time we meet, कति धेरै बात छन् तिमीलाई सम्झिन बसेको, न दिन छ न रात छ। आप चलेको थाहा पाए बाउले झटारोले हान्दा मेरो टुटमा लागेको कि तिमीलाई याद छ?
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।